आज हामी क्लास 9 को साइन्स बुकको चाहिँ युनिट 8 सरल यन्त्र सिम्पल मेसिन भन्ने च्याप्टर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को चाहिँ साइन्स बुकको चाहिँ अन्य अन्य च्याप्टरहरूको चाहिँ सोल्युसन हालिसकेका छौँ। अगाडिको च्याप्टरहरू तिमीहरूले हेरेका छैन भने हाम्रो च्यानलमा गएर चेकआउट गर। आजको भिडियोमा चाहिँ हामी अभ्यास चाहिँ मेन गरी चाहिँ अभ्यास सोल्युसन गर्नेछौँ। यसमा नै हामीलाई न्युमेरिकल दिएको छ होला, त्यो पनि मैले गरेको छैन यो भिडियोमा चाहिँ, अर्को भिडियोमा लिएर आउनेछु। सरल यन्त्र सिम्पल मेसिनमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू मैले यहाँ दिएको छु। जस्तै 1 नम्बरमा हेर, हाम्रो चाहिँ अभ्यास हो यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको यहाँ हामीलाई यहाँ के के दिन्छ भन्दा हामीलाई यहाँ सबभन्दा पहिला सरल यन्त्र भनेको के हो बुझ्नुपर्ने हुन्छ। अनि त्यस्तै त्यस्तै अरू अरू नै हुन्छ होइन। यान्त्रिक फाइदाहरू के के हो, गति अनुपात भनेको के हो, त्यस्तो बुझ्नुपर्ने हुन्छ है त। 1 नम्बरबाट हेर, तल दिएको प्रश्नको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। हामीले ठिक चिन्ह भन्दा पनि मैले चाहिँ यहाँ उत्तर लेखेको छु। जस्तै क नम्बरमा मैले उत्तर यहाँ उत्तर भनेर ईको उत्तर देखाइदिएको छु। उत्तर क्वेसन हेर, एक चक्रे अचल घिरीबाट चाहिँ यान्त्रिक फाइदा नभए पनि त्यसको प्रयोग गरिन्छ किन भनेर सोधेको छ। उत्तर मैले लेखेको छु, किनभने यसले चाहिँ के गर्छ त हाम्रो बलको दिशा परिवर्तन गरेको कारण चाहिँ यसलाई प्रयोग गरिएको हो है त। ख नम्बरमा 3 पाङ्ग्रे चल घिर्नीको चाहिँ गति अनुपात कति हुन्छ भनेको छ। 3 पाङ्ग्रे भनेपछि 3 नै हुन्छ है त यसको उत्तर नै। ग नम्बरमा 2 मिटर अग्लो ट्रकमा सामान चढाउन चाहिँ 6 मिटर लामो फल्याक प्रयोग गरी सड्के सतहको निर्माण गरिएको छ अरे। अनि ए भने उक्त सड्के सतहको गति अनुपात कति हुन्छ रहेछ। गति अनुपात भनेको के हो भन्नु त ल, फ्ल्याग डिभाइड बाई चाहिँ हाम्रो के हुन्छ त भन्दा ट्रकमा सामान चढाउन लगाइएको के हो त भन्दा औलो एउटा के छ यो औलो भनेको छ, त्यति भनेको छ होइन सामान है त। त्यति गरेपछि हाम्रो 2 मिटर आउँछ, त्यो चाहिँ हाम्रो 3 मिटर आउँछ, त्यो चाहिँ हाम्रो एन्सर हुन्छ त। 2 डिभाइड बाई 6 डिभाइड बाई चाहिँ 2 गर्ने हो है, त्यति गर्ने हो। ख नम्बरमा हेर, पूर्ण यन्त्रको कार्यक्षमता कति हुन्छ रहेछ छ। हाम्रो चाहिँ पूर्ण यन्त्र भनेको चाहिँ के हो त भन्दा अब पूर्ण यन्त्रले चाहिँ हामीलाई 100% कार्यहरू गरेर दिन्छ, त्यस कारण चाहिँ यसको कार्यक्षमता नै के हुन्छ त भन्दा 100% नै हुन्छ। ङ नम्बरमा हेर, एक पाङ्ग्रे ठेलागाडा कुन कुन सरल यन्त्रमा मिली बनेको हुन्छ भनेको छ। अब हामीलाई यहाँ दिएको छ होइन, के के दिएको छ हेर त, पाङ्ग्रा र बिँड तथा उत्तोलक दिएको छ। त्यस्तै आर नम्बरमा घिर्नी र फेसो दिएको छ। भनेपछि हाम्रो फेसो नै हुँदैन, घिर्नी नै हुँदैन है त, दुइटै हुँदैन हाम्रो यो ठेलागाडामा चाहिँ। त्यस्तै अब सड्के सतह र पेज दिएको छ, सड्के सतह नै हुँदैन हाम्रो, किनभने ठेलागाडामा सड्के सतह कहाँ हुन्छ र। त्यस्तै अर्को पेज नै हुँदैन है त। अनि त्यसै अर्कोमा के दिएको छ, उत्तोलक र फेसो दिएको छ। हाम्रो यहाँ के हुन्छ त भन्दा उत्तोलक चाहिँ हुन्छ तर फेसो चाहिँ हुँदैन, त्यस कारण उत्तोलक के रहेछ हेर त, अ नम्बरको पाङ्रा र बिँड तथा उत्तोलक रहेछ है। अब हामी 2 नम्बरमा फरक लेख्नुहोस्मा पुगिसकेका छौँ। हेर त फरक लेख्नुहोस्मा हामीलाई घिर्नी र पाङ्रा तथा बिँड दिएको छ। अब घिर्नी भनेको अलिकति परिभाषा लेख्ने, पाङ्रा तथा बिँड भनेको तिमीलाई थाहा छैन भने यसलाई पनि मिलाएर लेख्न सक्छौ। त्यस्तै अब मैले यहाँ 1 2 3 वटा दिएको छु उदाहरण नै लेखेको छु। जस्तै एउटा लेखेर तिमीले उदाहरण दियो भने मिलिहाल्छ होइन, त्यो चाहिँ एक्जाममा गएर यहाँ चाहिँ गर्नु पर्दैन, होमवर्कमा चाहिँ अलिक धेरै गर। त्यस्तै अब 2 नम्बर खाले क्वेसन आयो भने दुईवटा लेख्नुपर्ने हुन्छ, त्यस्तै 3 नम्बर खाले आयो भने तिनवटा लेख्नुपर्ने हुन्छ त दुईपट्टि भनेको मैले। ख नम्बरमा यान्त्रिक फाइदा र गति अनुपात बिच फरक लेख्नुहोस् भनेको छ। अब हाम्रो यान्त्रिक फाइदा र गति अनुपात बिच चाहिँ तिमीहरूलाई पढेका छौ होला होइन। अब यो चाहिँ हामीलाई हिसाबहरू गर्न नि यही दुईवटा चाहिन्छ, त्यस कारण चाहिँ अलिकति हामीले भुल्न हुँदैन यसको यो विषयमा चाहिँ। यसमा चाहिँ हामीले यान्त्रिक फाइदा भनेको के हो लेख्न सक्छौँ, अनि त्यसपछि गति अनुपात भनेको के हो लेख्न सक्छौँ, अनि यसको चाहिँ हामीले सूत्र लेखिदिए थिए मिल्छ है त। ख नम्बर भइसकेको छ। त्यस्तै ग नम्बरमा ज्याक स्क्र्याप र बन्चरो दिएको छ। बन्चरो भनेको हाम्रो थाहा छ, हामीले दाउरा काट्न उपयोग गरिन्छ। त्यस्तै ज्याक स्क्र्याप भनेको त्यस्तो केही हुँदैन, यो चाहिँ एक प्रकारको ज्याक हो होइन, जुन चाहिँ लिकड घुमाएर सञ्चालन गरिन्छ है त। यो चाहिँ यस्तो हो, तिमीहरूले किताबमा पढेको छ होला, मैले दुई दुईवटा लेखिदिएको छु, तिमीहरूले हेर्न सक्छौ। यस्तै घ नम्बरमा उत्पादित कार्य र लागत कार्य पनि हामीलाई के हुन्छ त भन्दा सरल के अरे यान्त्रिक फाइदा र गति अनुपातको बिचमा नै आउने कुरा हो यो उत्पादित कार्य र लागत कार्य चाहिँ। त्यहाँ पनि तिमीहरूले बुझेको छैनौ छौ होला होइन, यहाँ पनि बुझ्नको लागि मैले लेखिदिएको छु, दुई दुईवटा लेख्नुपर्ने हुन्छ, हाम्रो एक्जाममा आयो भने दुई दुईवटा लेखेको छु, यस्तो टेबल बनाएर लेख है त। अब हामी कारण दिनु पुगिसकेका छौँ। कारण दिनुहोस् चाहिँ यो च्याप्टरबाट अलिक बढी आउँछ, किनभने सरल यन्त्र च्याप्टरबाट कि एउटा हामीलाई हिसाब सोध्छ कि एउटा हिसाब सोध्छ होइन, अन्त पछाडि एउटा चाहिँ हामीलाई कारण दिनुहोस्मा सोध्छ। अब कर्नर भनेर पहाडमा चढ्न घुमाउने, पहाडमा चाहिँ चढ्न घुमाउने बाटो बनाइएको हुन्छ। पहाड चढ्न चाहिँ हाम्रो घुमाउरो घुमाउरो बाटो बनाइएको हुन्छ, किन तिमीहरूलाई थाहा छैन भने मैले उत्तर लेखेको छु। पहाडमा चढ्दा चाहिँ के हुन्छ त भन्दा घुमाउरो बाटो बनाइएको हुन्छ, जसले गर्दा चाहिँ उकालोमा गाडीहरूले इन्जिनबाट लाग्ने बलले भारी चाहिँ तोललाई चाहिँ सजिलै तान्न सक्छ है त। घुमाउरो बाटो भयो भने छिटो छिटो तान्न सक्छ, फेरि उकालो भयो भने सक्दैन, त्यही भएर है त। ख नम्बर भएर क्रेनलाई जटिल यन्त्र किन भनिन्छ भनेर सोधेको छ। यसको उत्तर चाहिँ किन भन्दा यसले चाहिँ धेरै धेरै जसो सामानहरू यसमा चाहिँ के हुन्छ भन्दा धेरै साधारण मेसिनहरू चाहिँ जोडिएर बनेका हुन्छन् है त। क्रेन चाहिँ धेरैवटा साधारण मेसिनहरू जोडिएर बनेको हुन्छ, त्यस कारण चाहिँ भएको हो। ग नम्बर भनेर कुनै पनि यन्त्रको कार्यक्षमता 100% हुँदैन भनेको, 100% हुँदैन भनेको छ। अब यन्त्र कुनै बेला भाँचिन सक्छ, त्यस्तो नि हुन्छ है त। त्यस कारण चाहिँ यसको 100% हुन सक्दैन भन्न सकिन्छ। ग नम्बर उत्तर मैले अलि बढी लेखेको छु। यस्तो खालको क्वेसन आयो भने हामीले अलि बढी लेख्नुपर्ने हुन्छ है त। घ नम्बर वास्तविक यन्त्रको चाहिँ यान्त्रिक फाइदा कति अनुपातभन्दा कम हुन्छ किन भनेर सोधेको छ। यो चाहिँ हाम्रो यसमा चाहिँ के हुन्छ त भन्दा हाम्रो घर्षण हुन्छ, अनि पछाडि के हुन्छ भन्दा गतिशील भागहरूको घर्षण र वजनको कारणले चाहिँ मेकानिकल फाइदा कम हुन्छ, त्यस कारण चाहिँ भएको है त। ग नम्बर भनेर पाङ्ग्रा र बिनलाई निरन्तर निरन्तरगामी उत्तोलक भनिन्छ किन भनेको छ। हामीले चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यसमा चाहिँ हामीले यसले चाहिँ के हुन्छ त भन्दा असमा गर्ने केन्द्रलाई फल्क्रम एफका रूपमा लिइन्छ भने यसले कार्य गर्दा 360 घुमेर निरन्तर रूपमा कार्य गर्छ, त्यस कारणले भनेको है। अब हामी प्रश्नको उत्तरमा गइसकेका छौँ। प्रश्नको उत्तरमा सबभन्दा सजिलो सोधेको छ। क नम्बरमा सरल यन्त्र भनेको के हो सोधेको छ, यसका फाइदा लेख्नुहोस् भनेको छ। यसो हाम्रो सबैलाई थाहा छ। अब ख नम्बरमा जटिल यन्त्र भनेको के हुन सोधेको छ, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। व्याख्या गर्नुपर्ने भइसकेको उदाहरणलाई चाहिँ व्याख्या गरेको यहाँ चाहिँ भनेपछि अब के भन्दा जटिल यन्त्र भनेको के हो लेख्ने, अनि उदाहरण दिने एउटा उदाहरणको बारेमा अलिअलि लेख्ने, त्यही हो उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको। अनि ग नम्बरमा छड्के सतहलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ, व्याख्या होइन प्रश्न गर्नुहोस् भनेको छ। अब भनेपछि छड्के सतह भनेको के हो लेख्ने सबभन्दा पहिला, अन्त उसको अलिअलि उदाहरण लेख्ने, अन्त पछाडि छड्के सतहमा प्रयोग हुने उपकरणहरू के के थिए तिनीहरूको बारेमा, छड्के सतहमा त्यसको के के भूमिका छ त्यही प्रश्न पार्ने हो। ग नम्बर भइसकेको छ। घ नम्बर भन्दा फेसो भनेको के हो उदाहरणसहित त्यसको महत्त्व लेख्नुहोस् भनेको छ। अब फेसो भनेको के हो लेख्ने सबभन्दा पहिला, अन्त पछाडि त्यसको उदाहरण दिने, अनि त्यो उदाहरणमा चाहिँ हाम्रो के के समावेश छ, त्यो चाहिँ हाम्रो फेसोलाई कतिको महत्त्वपूर्ण छ, त्यसले कतिको भूमिका निर्वाह गर्छ त्यही लेख्ने हो महत्त्व भनेको। ङ नम्बरमा पेज केलाई भनिन्छ, दैनिक जीवनमा पेजको प्रयोग के के कामका लागि गरिन्छ लेख्नुहोस् भनेको छ। भनेपछि हामीले लेख्नुपर्ने के छ भन्दा पेजलाई केलाई भनिन्छ भनेको छ। अब केलाई चाहिँ पेज भनिन्छ भनेर लेख्नुपर्ने छ। अब हामीले पेज भनेको के हो सोधेको होइन, केलाई चाहिँ भनिन्छ भनेपछि एउटा चिजलाई भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। एक किलालाई भनिन्छ, जस्तै बेलनाकार वस्तुलाई भनिन्छ भनेर लेखेको छु। अनि त्यस्तै दैनिक जीवनमा पेजको प्रयोग हुने के के कामका लागि प्रयोग गरिन्छ भनेको छ। अब दैनिक जीवनमा प्रयोग हुने सामानहरू लेख्ने, अन्त पछाडि पेजले चाहिँ त्यो जीवन हाम्रो दैनिक जीवनमा कतिको फाइदा पुऱ्याएको छ त्यो नै लेख्ने है त। ङ नम्बर भइसकेको छ। अब च नम्बरमा घिर्नीका प्रकारलाई चित्रसहित परिचय दिनुहोस् भनेको छ। अब मैले घिर्नीका तिनवटा प्रकार हुन्छ होइन, एउटा भन्छ हाम्रो अचल घिर्नी, त्यस्तै चल घिर्नी र संयुक्त घिर्नी हुन्छ। अब यसको बारेमा अलिकति लेख्ने, अन्त पछाडि यसलाई चाहिँ हामीले चित्रमा देखाउन सक्छौँ अनि उदाहरण पनि दियो है त सबैको। अनि छ नम्बरमा पेच र फेसोका यान्त्रिक फाइदा र गति अनुपात कसरी निकालिन्छ चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। भनेपछि हामीले निकाल्नु भनेको छ पेच र फेसोको चाहिँ यान्त्रिक फाइदा निकालेर नि सबभन्दा पहिला यहाँ मैले निकालेको छु। जस्तै गति अनुपात भनेको के हुन्छ एच बाई एल हुन्छ। जस्तै यहाँ मैले अलिकति परिभाषा लेखेर बुझाएको छु, तिमीहरूले हेर्न सकिहाल्छौ। हाम्रो गति अनुपात त्यति आएको छ। त्यस्तै अर्को हाम्रो के को आयो हेर त गति अनुपात यहाँको चाहिँ हाम्रो चाहिँ उतापट्टि हाम्रो फेसोको आएको रहेछ, यतापट्टि चाहिँ हाम्रो पेजको आएको छ। त्यो भनेको के हुन्छ 2PR by P हुन्छ है त। अलिकति बुझाइरहेन मैले, यस्तो खालको क्वेसन एक्जाममा आउन सक्छ। अब यहाँ मैले लास्ट टाइम के लेखेको छु भन्दा पेजका यान्त्रिक फाइदा पी के हुन्छ भन्दा पेजको चाहिँ यान्त्रिक फाइदा चाहिँ पिचमा निर्भर पर्छ। पिच वा दुई गुना बिचको दूरीको जति कम भयो त्यति नै कार्य गर्न सजिलो हुन्छ भनेर लेखेको छु। अब ज नम्बरमा छड्के सतहका यान्त्रिक फाइदा र गति अनुपात कसरी बढाउन सकिन्छ उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। भनेको छड्के सतहका यान्त्रिक फाइदा भनेको यान्त्रिक फाइदा र गति अनुपातलाई कसरी छड्के सतहबाट बढाउन सकिन्छ र यसलाई चाहिँ हामीले उदाहरण पनि दिने, अब छड्के सतहहरू अलिअलि उदाहरण दिने होइन। अन्त पछाडि के लेख्नुहुन्छ भन्दा तिनीहरूले चाहिँ हामीलाई गति अनुपात र यान्त्रिक फाइदा बढाउन कतिको सजिलो भइरहेको छ त्यो चाहिँ लेख्ने है त। ज नम्बर भइसकेको छ, यहाँ मैले अझै लेखेको छु, अलि धेरै लेख्नु पर्ने हुन्छ। त्यस्तै झ नम्बरमा कुनै यन्त्रको कार्यक्षमता 75% भन्नाले के बुझिन्छ भनेको छ। अब 75% भन्नाले चाहिँ के बुझिन्छ भन्दा कुनै यन्त्रले चाहिँ 75% चाहिँ जम्मा ऊर्जाको 75% सदुपयोग हुन्छ र बाँकी 25% चाहिँ के हुन्छ भन्दा घर्षणको कारण जान्छ, तापहरू होइन, अन्त अरू अरू ध्वनि, अनि त्यस्तै शक्तिमा रूपान्तरण हुँदा चाहिँ 25% जाने भएकाले कुनै पनि यन्त्रको चाहिँ कार्यक्षमता 75% भनिन्छ भनेर लेख्न सक्छौँ, भनेर बुझिन्छ भनेर लेखा होइन। यस्तो क्वेसन चाहिँ एक्जाममा आउन सक्छ। त्यस्तै ए नम्बर भनेर दैनिक जीवनमा कुनै यन्त्र असम्भव जस्तै हुन्छ, कारणसहित उल्लेख गर्नुहोस् भनेको छ। भनेपछि हामीले के लेख्नु पर्यो त भन्दा हामीले पूर्ण यन्त्र भनेको के हो लेख्नु पर्यो। पछाडि हाम्रो दैनिक जीवनमा यसले के के बारेको छ अनि यो कसरी असम्भव बन्न पुग्यो भने लेख्नु पर्यो, अनि कारणसहित किन भयो भने लेख्नु पर्यो है त। मैले लेखेको छु यहाँ नम्बरको उत्तर। त्यसरी ट नम्बर भनेर पाङ्रा र बिन्डको गति अनुपात चाहिँ कसरी पत्ता लगाउन सकिन्छ चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। अब पाङ्रा र बिन्डको बारेमा अलिअलि लेख्नु पर्यो, अनि त्यसरी गति अनुपात त्यसको कसरी पत्ता लगाइन्छ भनेर लेख्नु पर्यो होइन, प्रक्रिया लेख्नु पर्यो, अनि चित्र पनि बनाइदिनु पर्यो है त। ट नम्बर भइसकेको छ, यहाँ मैले बनाएको छु चित्र। अनि लास्टमा मैले हेर्दा गति अनुपात कसरी निकालेको छु, यहाँ अलिअलि बटन गरेर लेखेको छु, किनभने मैले पढिनँ अहिले, किनभने भिडियो लामो हुन्छ। लास्टमा मैले यहाँ गति अनुपात चाहिँ आर बाई ठुलो आर बाई सानो आर लेखिदिएको छु है त। त्यस्तै अब ऊ नम्बरमा हेर, निम्नलिखित जटिल यन्त्र कुन कुन प्रकारका सरल यन्त्रबाट बनेको हुन्छ लेख्नुहोस् भनेको छ। लुगा सिलाउने मेसिन चाहिँ के के बनेर के के चाहिँ हाम्रो जटिल यन्त्र मिलेर बनेको हुन्छ भनेर लेख्नुपर्ने छ हामीलाई। यस्तो क्वेसनहरू एक्जाममा आउन सक्छ, तर पनि अलिकति राम्रोसित प्र्याक्टिस गर। अब जस्तै हेर यहाँ मैले लेखेको छु लुगा सिलाउने मेसिन चाहिँ हाम्रो के के मिलेर बनेको छ, पाङ्रा र बिन्ड र अनि फेसो, उत्तोलक घिर्नी र पेज मिलेर बनेको हुन्छ। त्यस्तै स्टिच मेसिन चाहिँ हाम्रो उत्तोलक र फेसो मिलेर बनेको हुन्छ। त्यस्तै साइकल चाहिँ हाम्रो उत्तोलक घिर्नी र पाङ्रा र बिन्ड बनेको हुन्छ। त्यस्तै पिठो पिस्ने मेसिन चाहिँ हाम्रो उत्तोलकबाट बनेको हुन्छ। अब हाम्रो गणितीय समस्या, गणितीय हिसाबहरू लेख गर्नुहोस् भनेको छ। गणितीय हिसाबहरू चाहिँ हामी अर्को भिडियोमा गरौँला सरल यन्त्रको चाहिँ। त्यसकारण चाहिँ आजको लागि भिडियो चाहिँ यति नै भयो। तिमीहरूलाई हामीले अहिले एक्सर्साइज सोल्युसन गरेर सकाइसकेका छौँ। अर्को भिडियोमा चाहिँ हामी गणितीय समस्याहरू चाहिँ भनेको न्युमेरिकल चाहिँ सोल्युसन गर्नेछौँ। न्युमेरिकलहरू अलि इम्पोर्टेन्ट छ, मैले अलिअलि इम्पोर्टेन्ट फर्मुला न्युमेरिकलहरू लेखिदिनेछु अरू अरू लास्टमा। त्यस कारण च्यानल सब्सक्राइब गर। भिडियो आजको लागि यति नै भइहाल्यो। ल, भिडियो लास्टमा सबैलाई धन्यवाद।